तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र 2081 साल पुषको राशिफल राख्दैछु। पुष महिना तपाईका लागि कस्तो रहन्छ यो 2081 सालको पुष महिना? 12 राशि अनि 12 राशि मध्येका कसलाई राम्रो छ, कसलाई नराम्रो छ, कसलाई मध्यम छ र के कस्ता उपाय गर्न सकियो भने राम्रो हुन्छ त यही सन्दर्भ बताउँछु। तपाईका जीवनका कुराहरू, विशेष त घर घरायसी सन्दर्भ कस्तो रहन्छ, पढाइ लेखाइ कस्तो रहन्छ, व्यावसायिक क्षेत्र कस्तो रहन्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो रहन्छ, माया प्रेम कस्तो रहन्छ, यावत सन्दर्भ तपाईको राशिका लागि 12वटा राशिको राशिफल पूर्ण रूपमा पुष 1 गतेबाट पुषको अन्त्यसम्म कस्तो रहन्छ तपाईको जीवन। विशेष त पुषको 1 गते धनु राशिमा सूर्यको गोचर, पूर्ण रूपमा महिनाभर धनु राशिमा सूर्यको गोचर हुन्छ। त्यसैले त धनु सङ्क्रान्ति भन्ने गर्दछौँ। यो विशेष गरी पौषे सङ्क्रान्ति अथवा धनु सङ्क्रान्ति भन्ने गर्दछौँ। कारण यही हो, सूर्यको गोचर यो धनु राशिमा हुने भएको कारणले। र 13 गते शुक्रले पनि राशि परिवर्तन गर्दैछ, कुम्भ राशिमा जाँदैछ, मकरबाट कुम्भमा भने 20 गते बुध स्वयं धनु राशिमा आउँदैछ। अनि बल्ल सूर्य र बुधको बुधादित्य योग निर्माण हुन्छ 20 गते पछाडिबाट, बुझ्नु होला है त। अब यो सन्दर्भमा मेष राशिलाई कस्तो छ त? मेष राशिलाई विशेष उत्कृष्ट र राम्रो महिना हुन सक्छ, किनभने सूर्यको गोचर यो धर्म भावमा, नवम भावमा, यो त्रिकोणमा परिरहेको छ। मित्र राशिमा गएर बसेको सूर्य, जसले गर्दा मेष राशिका जातक जातिकालाई विशेष त भाग्योदयको सम्भावनालाई जोड दिन्छ, धार्मिक क्रियाकलापमा पनि रुचि बढाएर लिएर जान्छ भने धन सम्पत्ति वैभव ऐश्वर्यका लागि पनि राम्रो छ। किनभने दोस्रो भावमा बृहस्पतिको गोचर छ। धन सम्पत्ति वैभव ऐश्वर्यका लागि यसले उत्कृष्ट फल दिने खालको छ। केतुले शत्रु पक्षका लागि पनि हानि गर्न दिँदैन। ऋण केही थिए भने पनि तिरिने खालको वातावरणको विकास गर्छ भने रोगलाई निर्मूलीकरणतर्फ लाग्छ यो केतु ग्रहले। त्यो कारणबाट यो महिना सूर्यले दिने फल विशेष उत्तम छ, बृहस्पतिले दिने फल विशेष उत्तम छ भने केतुले दिने फल पनि सर्वाधिक उत्तम छ। समग्रमा विद्यार्थीवर्ग, गृहिणी अथवा व्यावसायिक व्यक्ति, कर्मचारी सबैका लागि मेष राशिका जातक जातिकाका लागि उत्तम फलदायी हुनेछ। भाग्यभावमा विराजमान मित्र राशिगत सूर्यका कारणबाट विशेष फल प्राप्ति हुन्छ नै तपाईका लागि मेष राशिका जातक जातिकाका लागि। अब वृष राशिको कुरा गरौँ। वृष राशिका लागि अष्टम भावमा विराजमान सूर्यका कारणबाट त्यति उत्तम फल प्राप्ति हुने सम्भावनालाई देखिन, तर पनि मित्र राशिमा विराजमान भएको कारणबाट केही मध्यम फल भने अवश्य पनि दिन्छ सूर्यले। अब यसै गरी मङ्गलको कुरा गरौँ। तेस्रो भावमा विराजमान नीच मङ्गलका कारणबाट जोस जाँगर त आउँछ, तर नकारात्मकतातर्फ जान सक्छ, विशेष ख्याल गर्नुहोला है। राहु एकादश भएको कारणले राहुले दिने फल भने केही शुभ नै हुन्छ, आम्दानीका स्रोतहरू बढ्छन् नै। पञ्चम केतुका कारणबाट विद्यार्थी वर्गका लागि पढाइ लेखाइमा केही हानि नोक्सानी हुन सक्छ। पढ्न त्यति मन नलाग्ने अवस्था, पढाइमा त्यति एकाग्रता हुनलाई गाह्रो अवस्था बनाइदिन्छ, विशेष त वृष राशिका जातक जातिकाका लागि। अब मिथुन राशिको सन्दर्भलाई कस्तो छ भन्ने सन्दर्भमा सप्तम सूर्यका कारणबाट श्रीमान श्रीमती बीचमा सम्बन्धलाई सुमधुर बनाउने प्रयास त गर्छ। आँट हिम्मत र पराक्रमको कारक भएर सूर्य सप्तम भावमा विराजमान छ। सूर्यलाई अर्घ दिनु तपाईका लागि उत्तम हुन्छ भने यो नीच मङ्गल भएको कारणले मङ्गलबारको दिन हनुमान र गणेशको आराधना प्रार्थना गर्नु तपाईका लागि उत्तम हुन्छ। चौथो केतु परिरहेको छ। चौथो केतुले विशेष त छटपटी खटपटी बेचैनीलाई बढावा दिइरहेको अवस्था छ मित्र। मध्यम अवस्था मात्र दिन्छ तपाईँ मिथुन राशिका जातक जातिकाका लागि यो महिना। अब कर्कट राशिको कुरा गरौँ। कर्कट राशिलाई विशेष त सूर्यको गोचरको कुरा गर्नुपर्दा छैटौँ भावमा रोगलाई निर्मूलीकरणतर्फ लाग्ने समय पनि हो, ऋणलाई पनि निर्मूलीकरणतर्फ लाने समय नै हो, शत्रु पराजय हुने खालको अवस्था नै हो। तर विशेष त नीचको मङ्गल तपाईको राशिमै विराजमान भएको कारणले माङ्गलिक दोषको निर्माण गर्यो। विवाहित व्यक्ति हुनुहुन्छ, श्रीमान श्रीमती बीचमा सम्बन्ध सुमधुर बनाउनलाई धेरै गाह्रो पर्छ। वाद विवादका विषयहरू आउन सक्छन्। श्रीमान अथवा श्रीमती मध्ये कुनै एक बिरामी पर्ने खालको अवस्थाको निर्माण पनि गरिदिन सक्छ र भाग्यको बढोत्तरी हुने खालको अवस्था देखिन्न मित्र। मङ्गलबारको दिन विशेष रूपमा हनुमान र गणेशको आराधना प्रार्थना गर्नु तपाईका लागि उत्तम साबित हुन सक्छ यो पुषको महिना। भने सिंह राशिका लागि कुरा गरौँ। सिंह राशिका लागि पञ्चम भावमा विराजमान सूर्यका कारणबाट ओज तेज प्रकाश साथमा पढाइमा अग्रगति लान्छ नै।
तर घर घरायसी सन्दर्भको कुरामा श्रीमान श्रीमती बीच मतभेद ल्याउन सक्छ। मङ्गल नीचको भइकन विशेष त 12औं भावमा माङ्गलिक दोषको निर्माण गरिरहेको छ। यो कारणबाट विशेष तपाईँ श्रीमान श्रीमती बीचमा समन्वय हुनलाई अलिकति गाह्रो खालको अवस्था बनाउँछ। राहु अष्टम भावमा विराजमान छ। विशेष त सवारी साधन वाहक हुनुहुन्छ भने अत्याधिक विचार गर्नुहोस्। चोट पटकको भय तपाईलाई महिनाभरि नै बनाइरहन सक्छ। अब कन्या राशिको कुरा गरौँ। कन्या राशिका लागि विशेष त सूर्यको गोचर चौथो भावमा छ। चौथो भावमा सूर्यको गोचर केही न केही धन लाभको अवस्था निर्माण गर्छ नै, केही जो गर्ने अवस्थाको निर्माण पनि गर्छ। तर दिमाग चलिरहने खालको अवस्था, ब्लड प्रेसरका रोगी हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्। केतु तपाईँको राशिमै विराजमान छ। यो ब्लड प्रेसरको समस्या हुने व्यक्तिहरूले औषधि समयमा खाने, खानपिनमा विशेष ध्यान दिने। तपाईँलाई अत्याधिक धेरै विचार, मनमा अनेक किसिमका तर्कना यो महिनाभर आइ नै रहन्छ, बुझ्नुहोला है। त्यो कारणबाट बाटो हिँड्ने भुस्या कुकुरहरूको सेवा गर्नु तपाईँका लागि उत्तम हुन्छ यो महिना। अब यसै गरी तुला राशिको कुरा गरौँ। तुला राशिका लागि सर्वाधिक उत्तम समय देखिन्छ। तेस्रो भावमा विराजमान सूर्यका कारणबाट ओज, तेज र प्रकाशको वृद्धि हुन्छ, आँट, हिम्मत र पराक्रमको वृद्धि हुन्छ भने भाग्यले पनि पूर्ण रूपमा साथ दिने खालको महिना रहेको छ। पूर्ण रूपमा भाग्यले साथ दिन्छ। राहुले आम्दानीका स्रोतहरू वृद्धि गरिदिने खालको बेला छ। अब कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशिका लागि गोचर रहन्छ दोस्रो भावमा सूर्यको गोचर। धन सम्पत्ति, वैभव, ऐश्वर्य र पुर्ख्यौली धनका लागि उत्तम छ। पुर्ख्यौली धनमा केही वाद विवादहरू थिए भने ती वाद विवादहरू टुङ्गिएर पुर्ख्यौली धन प्राप्ति हुने खालको समय छ। शुक्र तेस्रो भावमा विराजमान शुक्रले पनि तपाईँलाई आमोद प्रमोदका विषय र वस्तुहरू, विशेष त सेवा र सुविधाका विषय र वस्तुहरू उपलब्ध गराइ नै दिन्छ। विद्यार्थी वर्गका लागि भने विशेष राहुका कारणबाट पढाइ लेखाइमा त्यति मन जाने खालको अवस्था छैन, तर केतुले लाभ भने अवश्य पनि दिन्छ यो महिना। विशेष तपाईँका लागि राम्रो अवस्था छ वृश्चिक राशिका जातक जातिकालाई। तर शनिको अढाइया चलिरहेको कारणले गर्दा शनिबारको दिन पिपलमा जल दिन नभुल्नुहोस्। यो कर्तव्य हो तपाईँको, तपाईँले अवश्य पनि गर्नुहोस्। भुस्या कुकुरको सेवा अवश्य पनि गर्नुहोस्। धनु राशिका लागि विशेष त राशिमै विराजमान सूर्यका कारणबाट ओज, तेज र प्रकाश त भरिन्छ शरीरमा, तर श्रीमान श्रीमती बीचमा सम्बन्ध केही विवादास्पद बनाउन सक्छ। मङ्गल अष्टममा नीचको भएर विराजमानको अवस्था छ। चोटपटकको भय बनाउँछ। अति सतर्कका साथ सवारी साधन हाँक्ने गर्नुहोला र विशेष मङ्गलबारको दिन हनुमान र गणेशको आराधना प्रार्थना, हनुमान चालिसाको पाठ अवश्य पनि गर्नुहोस् महिनाभर। अब कुरा गरौँ मकर राशिका लागि। मकर राशिका लागि त्यति राम्रो अवस्था देखिँदैन। तेस्रो राहुले आँट, हिम्मत, पराक्रम त तपाईँलाई दिइरहेको छ, तर साहस दिए पनि त्यो दुस्साहस हुन सक्छ। अति ख्याल गर्नुहोस्। सूर्यको गोचर यो द्वादश भावमा विशेष बाहिरी व्यक्तिबाट हानि नोक्सानी हुन सक्छ। घरबाट बाहिरका मानिसहरूसँग विशेष सङ्गत गर्दा विशेष ख्याल राख्नुहोला र तपाईँको चरित्रमा अलिकति संयमता अपनाउनु पर्ने बेला छ। तपाईँको राशिमा बसेको शुक्र र सप्तम भावमा विराजमान मङ्गल एक अर्कालाई दृष्टि दिइरहेको अवस्थाका कारणबाट श्रीमान श्रीमतीमा झै झगडा झमेला ल्याउन सक्छ। आफ्नो चरित्रलाई आफैले नियन्त्रणमा राख्नुपर्ने खालको अवस्था देखिएको छ। विशेष त यो मकर राशिका जातक जातिकालाई साढे साती समापनको अवस्थामा छ। त्यो कारणबाट साढे सातीका लागि विशेष त शनिबारको दिन पिपलको पूजन, भुस्या कुकुरलाई भोजन, यी चिजहरू अवश्य पनि गराउनुहोस्, तपाईँका लागि उत्तम फलदायी हुन्छ। कुम्भ राशिको कुरा गरौँ। एकादश भावमा विराजमान सूर्यका कारणबाट ओज, तेज र प्रकाश वृद्धि हुन्छ नै, साथमा आम्दानीका स्रोतहरू पनि प्रशस्त मात्रामा वृद्धि हुने खालको, धन सञ्चय हुने खालको अवस्था देखिन्छ मित्र। भने यसै गरेर मीन राशिको सन्दर्भलाई पनि सर्वाधिक उत्तम छ। हुन त मीन राशिलाई साढे साती चलिरहेको छ। साढे सातीका उपायहरू पिपलमा पूजन, विशेष शनिबारको दिन भुस्या कुकुरलाई भोजन गराउनुहोस्। सूर्यदेवले दिने फल सर्वाधिक उत्तम छ। कर्म भावमा विराजमान सूर्यका कारणबाट तपाईँको कर्मक्षेत्र, तपाईँको नाम, वर्चस्व, इज्जत सर्वत्र फैलिने खालको बेला छ। विशेष त नेत्रहीन व्यक्तिहरूको सेवा गर्दै अगाडि बढ्नुहोस्। तपाईँको यो महिना कर्मक्षेत्रबाट माथि उठ्ने खालको अवस्था देखिन्छ मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको।
आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।